धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा म मेरो भनाइलाई के भन्दै छोट्याउन चाहन्छु भने हालसम्म यो कलेजलाई ल्याउनको लागि तपाईहरूले परिश्रम गर्नुभयो। अब बाँकी यो कलेजले तपाईहरूको यो भेग, तपाईहरूको मुहारमा खुसी ल्याउनको लागि हरदम प्रयत्नशील रहनेछ र म हरदम यो कलेजको उत्तरोत्तर उन्नति र यो भेगको सम्पूर्ण विकासको लागि अहोरात्र खट्ने प्रतिबद्धता जाहेर गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
माडीचौर रोल्पा र खजुरा बाँकेमा हामीले यही वर्षदेखि बीएससी एजीको कार्यक्रम सञ्चालन गर्नेछौँ र यसको लागि यो क्याम्पस स्थापना गर्नको लागि प्रयास गर्नुहुने, प्रयत्नरत रहनुहुने र खास गरी यस क्याम्पस स्थापनाको लागि जग्गा प्रदान गर्नुहुने जग्गा धनीहरू माननीय मन्त्रीज्यू, उहाँको अथक प्रयासबाट, उहाँको प्रेरणाबाट हामीले यो क्याम्पसलाई सक्दो चाँडो स्थापना गर्न सफल भएका छौँ। त्यस्तै रोल्पा नगरपालिकाका मेयरज्यू, उहाँले पनि साह्रै सहयोग गर्नुभएको छ र भविष्यमा पनि गर्नुहुनेछ। र अहिले जुन ठाउँमा हामीले यो कार्यक्रम गर्दैछौँ यो पनि रोल्पा नगरपालिकाकै सहयोगमा हामीलाई प्राप्त भएको छ। जबसम्म हाम्रो आफ्नो भवन, हाम्रो आफ्नो भवनहरूको विस्तार हुँदैन, हामी बनाउन सक्दैनौँ, तबसम्म हामीले कार्यक्रम यहीँ सञ्चालन गर्छौँ। र रोल्पावासीको लागि मलाई लाग्छ यो क्याम्पस आउनु भनेको साह्रै राम्रो कुरा हो। यो वर्ष पनि हामीले स्थानीय दुईजना विद्यार्थीलाई कोटा हामीले दिएका थियौँ। संयोग भनौँ अथवा के भनौँ, एकजना विद्यार्थी मात्रै भर्ना हुन सफल हुनुभएको छ। त्यस्तै हामीले 5 नम्बर प्रदेश र 6 नम्बर प्रदेशको लागि गरेर प्रादेशिक कोटा अन्तर्गत 10वटा विद्यार्थी हामीले यो कलेज दिएका छौँ। र हाम्रो उद्देश्य भनेको के हो भन्दाखेरि स्थानीय निकाय, विश्वविद्यालय, प्रदेश र सङ्घीय सरकार सबैको सहयोगबाट यो कलेजलाई हामीले एउटा नमुना कलेजको रूपमा स्थापित गर्न सकौँ र यहाँबाट उत्पादन हुने जुन हाम्रा बीएससी ग्रेजुएटहरू हुनुहुन्छ उहाँहरूले देशको उन्नतिको लागि आफ्नो प्रयास गर्न सकुन्। र मलाई विश्वास के लाग्छ कि अहिलेसम्म खास गरेर रोल्पावासीको लागि जे जसो तपाईँहरूको आफ्नो कृषिमा योगदान गर्नुभएको छ, राम्रो गर्नुभएको छ, यो कलेज आएपछि पक्कै पनि हाम्रा विशेषज्ञ साथीहरू, प्राध्यापकहरू आउनुहुन्छ, हाम्रा विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि तपाईँहरूलाई केही न केही नयाँ कुरा सिकाउनुहुन्छ, तपाईँहरूबाट सिक्नुहुन्छ। र मलाई लाग्छ तपाईँहरूले जुन यो प्रयास देखाउनु भएको छ, सहयोग गर्नुभएको छ क्याम्पस स्थापनाको लागि, आगामी दिनमा पनि यहाँहरूको सहयोग हामीलाई अपेक्षा छ। वासीको हो यो कलेजलाई यो विश्वविद्यालयकै एउटा सबभन्दा नमुना कलेजको रूपमा स्थापना गर्नको लागि तपाईँहरूले अझ पनि धेरै सहयोग गर्नुपर्ने हुनसक्छ र त्यसको लागि तपाईँहरूसँग मेरो विश्वविद्यालयको डिनको नाताले हार्दिक आग्रह छ कि तपाईँहरूले यो क्याम्पसलाई स्थापना भयो भनेर पक्कै पनि चुप लागेर बस्नुहुन्न, अझ बढीभन्दा बढी सहयोग गर्नुहुनेछ। गर्नको लागि हजुरको धेरै ठुलो भूमिका छ र मलाई लाग्छ आउँदा दिनहरूमा पनि यो क्याम्पसको विकासको लागि, यो क्याम्पसलाई व्यवस्थित गर्नको लागि पक्कै पनि हजुरहरूको सहयोग चाहिन्छ। र यही मञ्चबाट हजुरलाई आग्रह गर्न के चाहन्छु भन्दाखेरि यस्तै सहयोग र सद्भाव विश्वविद्यालयलाई, कलेजलाई हजुरहरूबाट प्राप्त हुनेछ। यति भन्दै पुनः एकपटक म मञ्चमा आसीन अतिथिगणहरूलाई आफ्नो व्यस्त समयका बावजुद आउनुभएको र यहाँ उपस्थित जनसमुदायलाई पनि धेरै धेरै विश्वविद्यालयबाट आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
विभिन्न प्रकारका आन्दोलनहरू हुँदै देशले एउटा संविधान निर्माण, सङ्घीय राजनैतिक प्रणाली स्थापना गर्यो। त्यसैगरी जनताको घर नजिक शासन पुर्याउने काम गर्यो, जो स्थानीय तहहरू अहिले सञ्चालनमा रहेका छन्। त्यसैगरी जनताका विभिन्न हिस्सालाई राज्यको विभिन्न तहमा पुर्याउने र सहभागी गराउने सहभागितामूलक लोकतन्त्रको स्थापना गर्यौं र लामो समयको द्वन्द्व अस्थिरतालाई हामीले राजनैतिक स्थिरतामा रूपान्तरण गर्यौं। पछिल्लो निर्वाचनपछि एउटा स्थायी राजनैतिक सरकार।